Welcome to Nepali Audio Book Central. आज हामी जोएल ग्रिनब्लाटको निकै चर्चित र उत्कृष्ट पुस्तक You Can Be a Stock Market Genius को पहिलो भागमा गहिरो अध्ययन गर्दैछौँ।
यो साँच्चै नै एउटा गजबको विषय हो।
एकदमै। हाम्रो आजको यो गहन अध्ययनको मुख्य उद्देश्य भनेको नि सामान्य लगानीकर्ताले कसरी ती ठूला एमबिए पढेका र वल स्ट्रिटका दिग्गज पेशावरहरूलाई सेयर बजारमा जित्न सक्छन् भन्ने कुरा खोतल्नु हो। सामान्यतया त फन्ड म्यानेजरहरूसँग मात्र स्रोत र साधन हुन्छ भन्ने सुनिन्छ नि खासमा।
हो, आम बुझाइ त्यही नै छ।
तर बजारका दिग्गजहरूलाई जित्ने कुरा जति असम्भव सुनिन्छ, यो त्यति नै व्यावहारिक छ भन्ने तथ्य आज हामी केलाउनेछौँ।
Okay, let's unpack this.
यो साँच्चै नै क्रान्तिकारी अवधारणा हो। वल स्ट्रिटका ठूला खेलाडीहरूसँग मात्रै बजार जित्ने फर्मुला हुन्छ भन्ने सोचाइ छ सबैको। एकाडेमिक्सहरूले प्राय प्रभावकारी बजार सिद्धान्त अर्थात् एफिसियन्ट मार्केट थ्योरी पढाउने गर्छन् नि, जसलाई कहिलेकाहीँ निरानी भ्रम थ्योरी पनि भनिन्छ, होइन र?
ठ्याक्कै। यो सिद्धान्त अनुसार बजारमा उपलब्ध सबै सूचनाहरू पहिले नै सेयरको मूल्यमा जोडिएर आइसकेका हुन्छन्। हजारौं एनालिस्टहरूले एप्पल वा माइक्रोसफ्ट जस्ता ठूला कम्पनीहरूको हरेक तथ्याङ्क हेरिरहेका हुन्छन्। त्यसैले बजारलाई लगातार जित्न असम्भव छ भन्ने मानिन्छ। तर
तर यहाँनिर एउटा ठूलो व्यावहारिक समस्या लुकेको छ।
एकदम। वल स्ट्रिटका ठूला पोर्टफोलियो म्यानेजर्स, जसले सयौं करोड डलर म्यानेज गरिरहेका हुन्छन् नि, उनीहरूसँग एउटा म्यासिभ साइज डिसएडभान्टेज हुन्छ।
भनेपछि उनीहरूको फन्डको आकार नै उनीहरूको कमजोरी बन्छ।
हो नि। आकार यति ठूलो हुन्छ कि साना साना र असामान्य कम्पनीहरूमा लगानी गर्न उनीहरूको नियमले नै दिँदैन। एउटा ठूलो फन्डले 10 करोडको सानो कम्पनीमा लगानी गर्दा त्यसले समग्र पोर्टफोलियोमा कुनै अर्थ राख्दैन।
ए, त्यो सीमितताले गर्दा नै सामान्य लगानीकर्ताका लागि एउटा विशाल लुकेको अवसर वा हिडन प्लेग्राउन्ड सिर्जना हुन पुग्छ।
बिल्कुल।
त्यो साइज डिसएडभान्टेजले गर्दा ठूला फन्डहरूलाई सानो बजारमा खेल्न मिल्दैन र त्यहीँबाट सामान्य लगानीकर्ताको लागि बाटो खोल्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। Let's officially jump into chapter 1, जहाँ ग्रिनब्ल्याटले बजारलाई जित्ने रहस्यको बारेमा चर्चा गरेका छन्।
यसमा उहाँले दिएको उदाहरण एकदम रमाइलो छ नि।
हो, लेखकले आफ्नो सासू ससुराको एन्टिक सामान किन्ने बानीको कुराबाट यो अध्याय सुरु गरेका छन्। उहाँहरूलाई सप्ताहन्तमा एन्टिक सामानहरू खोज्ने निकै सोख रहेछ। उनीहरू लिलामी वा पुरानो सामानको पसलमा जान्छन्।
तर उनीहरू आर्ट एक्सपर्ट त होइनन् नि।
होइनन् नि। उनीहरूको उद्देश्य कुनै चित्रकला भोलिको पिकासो बन्छ कि बन्दैन भनेर भविष्यवाणी गर्नु होइन। बरु कसैले वास्ता नगरिएको तर लुकेको मूल्य भएको एन्टिक सामान एकदमै सस्तोमा कसरी किन्ने भन्ने हुन्छ। उनीहरू केवल यति सोध्छन् के यस्तै सामान भर्खरै कतै महँगोमा बिकेको छ?
अनि यो बानीलाई सिधा सेयर बजारसँग जोडेर हेर्न सकिन्छ। त्यो फोकस र विशेषज्ञता नै यहाँको मुख्य सन्देश हो। जसरी उनीहरूले एन्टिकको बारेमा आफ्नो रिसर्च गर्छन् नि, सेयर बजारमा पनि जो कोहीले आफ्नो होमवर्क राम्रोसँग गरेमा मात्र बजारमा आफ्नो एज प्राप्त गर्न सक्छ।
ब्लाइन्डली टिप्स वा ब्रोकरको पछि लागेर मात्र हुँदैन, होइन त?
हुँदै हुँदैन नि। पुस्तकले स्पष्ट रूपमा भनेको छ कि असाधारण नाफाहरू ठूलो जोखिम लिएर आउने होइनन्। ती त मेहनत र अनुसन्धानको सही प्रतिफल हुन्। लगानीकर्ताले आफ्नो अनुसन्धान गरेर एउटा यस्तो एज बनाउनुपर्छ जहाँ जोखिम एकदमै कम हुन्छ र प्रतिफलको सम्भावना धेरै हुन्छ।
वाल स्ट्रिटका एनालिस्टहरूले जस्तो हजारौं कम्पनीको ट्र्याक राख्नु परेन।
परेन नि।
यो कुरालाई बुझाउन लेखकले एपाचे रिले दौडको उपमा दिएका छन्, जुन निकै सान्दर्भिक छ। यो एउटा यस्तो क्याम्प गेम हो जहाँ हरेक खेलाडीले आफ्नो क्षमता अनुसारको फरक फरक टास्क पूरा गर्नुपर्छ। अथवा अझ सजिलो गरी बुझ्दा टेनिसको नेट सर्भको उदाहरण हेरौँ।
हो, त्यो टेनिसको उदाहरणले एकदम स्पष्ट पार्छ।
खेलको नियमअनुसार पुरै कोर्टमा दौडेर खेल्नु पर्दैन। यदि कसैले टेनिस म्याच खेल्दा आफू एकदमै पोख्त भएको नेट सर्भ मात्र गर्न पाउने नियम बनाउन सक्यो भने जित्ने सम्भावना कति धेरै हुन्छ होला। आफूलाई फाइदा हुने खेल मात्र खेल्नुपर्छ भन्ने सिद्धान्त हो यो।
This perfectly aligns with Warren Buffett's famous investing philosophy.
ठ्याक्कै, वारेन बफेटको सिद्धान्त।
वारेन बफेटले भने जस्तै वल स्ट्रिटमा स्ट्राइक कल हुँदैन, त्यसैले 20 मध्ये एक उत्तम पिचमा मात्र ब्याट घुमाउनुहोस्।
हरेक अवसरमा ब्याट घुमाउनु आवश्यक छैन भन्ने कुरा नै सफलताको कडी हो। एकदमै सेलेक्टिभ भएर जहाँ आफ्नो स्पष्ट एज छ, त्यहाँ मात्र लगानी गर्दा जित्ने सम्भावना उल्लेख्य रूपमा बढ्छ। यो यस्तो खेल हो जहाँ सम्भावनाहरू लगानीकर्ताको पक्षमा झुकेका हुन्छन्।
ठूला फन्डहरूलाई त प्रेसर हुन्छ नि लगानी गर्ने।
एकदम। ठूला फन्डहरूले हरेक दिन लगानी गर्नुपर्ने बाध्यता हुन्छ। उनीहरूले हरेक पिचमा ब्याट घुमाउनै पर्छ। तर सामान्य लगानीकर्ताले त्यो एउटा उत्तम अवसरको लागि महिनौ पर्खन सक्छन्। त्यो पर्खाइ र छनौट गर्ने स्वतन्त्रता नै सबैभन्दा ठूलो हतियार हो। Moving on to the next major concept, let's explore chapter 2, जहाँ घरमा यो प्रयास नगर्नुहोस् भन्दै लुकेको बजारको बारेमा चर्चा गरिएको छ। हामीले बजारका दिग्गजहरूका विभिन्न सिद्धान्तहरूको सन्दर्भ पाउँछौँ यहाँ।
दिग्गजहरूका क्लासिक नियमहरू।
जस्तै बेन्जामिन ग्राहमको सुरक्षा मार्जिन अर्थात् मार्जिन अफ सेफ्टीको सिद्धान्त। ग्राहमले सस्तो पिई र ब्यालेन्स सिट बलियो भएका कम्पनीहरूको पोर्टफोलियो बनाएर जोखिम कम गर्ने कुरा सिकाएका थिए। त्यसै गरी पिटर लिन्चको लोकप्रिय सिद्धान्त छ, आफूले जानेको कुरामा लगानी गर्ने।
What's fascinating here is ग्रिनब्ल्याटले ती दिग्गज रणनीतिहरूलाई सम्मान गर्दा गर्दै पनि पूर्ण रूपमा फरक दिशातिर डोर्याएका छन्। उहाँको विचारमा सबैभन्दा ठूला नाफाहरू सामान्य र शान्त अवस्थामा हुँदैनन्।
भनेपछि शान्त बजारमा पैसा बन्दैन।
त्यति धेरै बन्दैन। सेयर बजारको नाफा लुक्ने वास्तविक ठाउँ भनेको कर्पोरेट परिवर्तनहरू हुन्। जब कम्पनीमा केही ठूला र असामान्य घटनाहरू भइरहेका हुन्छन्, त्यहाँ असाधारण अवसरहरू सिर्जना हुन्छन्, जस्तै स्पिन-अफ्स, मर्जर्स, रिस्ट्रक्चरिङ्स वा टाट पल्टिने अर्थात् ब्याङ्क्रप्सिजको अवस्थाहरू। यस्ता घटनाहरूले कम्पनीको संरचनामै उथलपुथल ल्याउँछन्।
अनि त्यही उथलपुथलले मूल्यमा विसङ्गति ल्याउँछ।
ठ्याक्कै।
अब यहाँनिर विचार गर्नुपर्ने कुरा के छ भने बजारका यस्ता अँध्यारा कुनाहरूमा अवसर किन हुन्छ त? वाल स्ट्रिटका हजारौं एनालिस्टहरू र स्मार्ट एमबिए ग्रेजुएटहरूले किन यी कुराहरू देख्दैनन्?
त्यसको मुख्य कारण अर्थशास्त्र र वाल स्ट्रिटको संरचनासँग जोडिएको छ। वाल स्ट्रिट पूर्ण रूपमा कमिसन र फिजमा चल्छ। ठूला ब्रोकर र एनालिस्टहरूलाई यी साना र जटिल स्थितिहरूमा अनुसन्धान गर्न फाइनान्सियली फाइदाजनक हुँदैन।
ए, उनीहरूको समयको मूल्य उठ्दैन त्यहाँबाट।
हो नि। एउटा सानो कम्पनी जुन ब्याङ्क्रप्सीबाट भर्खरै बाहिर आएको छ वा भर्खरै स्पिन अफ भएको छ, त्यहाँ अनुसन्धान गरेर ठूलो कमिसन वा इन्भेस्टमेन्ट ब्याङ्किङ फी पाइँदैन। त्यसैले यी परिवर्तनशील र जटिल क्षेत्रहरूलाई उनीहरूले पुरै बेवास्ता गर्छन्।
जब पेशेवरहरूले हेर्दैनन्, तब यी लुकेका कुनाहरूमा सेयरको मूल्य पूर्ण रूपमा गलत हुन पुग्छ, होइन त?
एकदम। परिवर्तन नै अवसर हो भन्ने ज्ञानले सामान्य लगानीकर्तालाई असाधारण नाफा कमाउने बाटो देखाउँछ।
यो संरचनात्मक कमजोरीले नै अवसर सिर्जना गर्छ। This brings us to the absolute core of the book strategy. Let's delve into chapter 3, जहाँ पुरानो ब्लकको चिप्स अर्थात् स्पिनअफ्सको शक्तिको बारेमा विस्तृत व्याख्या गरिएको छ। स्पिनअफको अवधारणालाई सरल रूपमा बुझ्नु आवश्यक छ।
यो बुझ्न एकदमै जरुरी छ।
जब एउटा पेरेन्ट कम्पनीले आफ्नो कुनै सब्सिडियरी वा निश्चित विभागलाई आफ्नो कर्पोरेट छाताबाट निकालेर एउटा छुट्टै र स्वतन्त्र कम्पनीको रूपमा खडा गर्छ, त्यसलाई स्पिन अफ भनिन्छ। मलाई लाग्छ, धेरैजसो अवस्थामा यो नयाँ स्पिन अफ कम्पनीको सेयर पेरेन्ट कम्पनीका हालका लगानीकर्ताहरूलाई निशुल्क बाँडिन्छ, होइन र?
हो, निशुल्क नै बाँडिन्छ, अनुपात मिलाएर। यो कर्पोरेट प्रक्रिया किन अपनाइन्छ भन्ने कुरा पनि निकै तार्किक छ। एउटा प्रमुख कारण भनेको खराब व्यवसायलाई हटाउनु हो, ताकि पेरेन्ट कम्पनीभित्र रहेको राम्रो व्यवसायको वास्तविक भ्याल्यु बजारले देख्न सकोस्। कहिलेकाहीँ एउटा सुस्त व्यवसायले तीव्र गतिमा बढिरहेको व्यवसायलाई छायामा पारिरहेको हुन्छ।
अनि ट्याक्सको कुरा पनि आउँछ होला नि?
एकदम। यो कर बचाउनको लागि पनि गरिन्छ। सिधै व्यवसाय बेच्दा भारी कर तिर्नुपर्ने हुन सक्छ, तर स्पिन अफ गर्दा कर छुट पाइन्छ। अनि अर्को महत्त्वपूर्ण कारण भनेको प्यारेन्ट कम्पनीले आफ्नो अनावश्यक कर्पोरेट ऋण त्यो नयाँ स्पिन अफ कम्पनीको टाउकोमा सार्न पनि यो रणनीति अपनाउँछ। यसले मुख्य कम्पनीको वासलात सफा देखाउँछ।
यी सबै व्यापारिक हिसाबले एकदमै अर्थपूर्ण देखिन्छन्। अनि यसको ऐतिहासिक तथ्याङ्क हेर्ने हो भने त झन आश्चर्यजनक छ। पुस्तकमा उल्लेख गरिएको पेन स्टेट युनिभर्सिटीको एउटा विस्तृत अध्ययनले देखाएको छ कि स्पिन अफ कम्पनीहरूले आफ्नो सुरुवाती 3 वर्षमा बजारलाई वार्षिक करिब 10 प्रतिशतले जितेका थिए।
बजारको औसत वृद्धि वार्षिक 10% मान्ने हो भने यी कम्पनीहरूले त्यसमा थप 10% जोडेर असाधारण प्रतिफल दिएको देखिन्छ।
तथ्याङ्क एकदमै बलियो छ यसमा। नयाँ स्पिन-अफ मात्र होइन, प्यारेन्ट कम्पनीले पनि त्यही अवधिमा बजारलाई वार्षिक करिब 6 प्रतिशतले जितेको देखिन्छ। तर यो सबै हुनुको पछाडि एउटा विशेष संयन्त्रले काम गरिरहेको हुन्छ।
Here's where it gets really interesting.
यो नबुझिकन स्पिन-अफमा लगानी गर्नु भनेको आधा जानकारी मात्र लिनु हो। जब नयाँ स्पिन-अफको सेयर पेरेन्ट कम्पनीका लगानीकर्ताहरूलाई बाँडिन्छ, धेरैजसो ठूला इन्डेक्स फन्ड र संस्थागत लगानीकर्ताहरूले ती सेयरहरू अन्धाधुन्द बेच्छन्।
यो म्यासिभ सेल अफ
नयाँ कम्पनीको आधारभूत पक्षसँग सम्बन्धित छ कि यो पूर्ण रूपमा बजारको यान्त्रिक प्रतिक्रिया मात्र हो?
यो पूर्ण रूपमा यान्त्रिक र बाध्यतात्मक प्रतिक्रिया हो। कम्पनीको गुणस्तर वा नाफा कमाउने क्षमतासँग यसको कुनै सम्बन्ध छैन। धेरैजसो ठूला फन्डहरूको नियम एकदमै कडा हुन्छ। उदाहरणका लागि, उनीहरूलाई S&P 500 इन्डेक्समा पर्ने कम्पनीहरू मात्र होल्ड गर्न अनुमति हुन्छ।
अनि नयाँ स्पिन अफ त इन्डेक्समा पर्दैन होला नि सुरुमै?
पर्दैन नि। पेरेन्ट कम्पनी इन्डेक्समा हुन सक्छ, तर त्यो नयाँ सानो स्पिन अफ कम्पनीको बजार पुँजीकरण सानो भएकोले वा लामो ट्र्याक रेकर्ड नभएकोले त्यो इन्डेक्समा पर्दैन। त्यसैले नियमअनुसार उनीहरू त्यो सेयर बेच्नै पर्ने हुन्छ।
ए, भनेपछि नचाहेर पनि बेच्नु पर्यो।
एकदम। अर्कोतर्फ कुनै फन्ड म्यानेजरले प्रविधि क्षेत्रमा मात्र लगानी गर्छ र उसको पोर्टफोलियोमा भएको कम्पनीले एउटा रियल इस्टेट सब्सिडियरीलाई स्पिन अफ गर्यो भने त्यो म्यानेजरले रियल इस्टेट होल्ड गर्न नमिल्ने भएकोले तुरुन्तै बेचिदिन्छ।
यो अन्धाधुन्द इन्स्टिट्युसनल सेलिङले गर्दा सुरुको केही समय सेयरको मूल्य अस्वाभाविक रूपमा घट्न पुग्छ र यहीँनिर खरिद गर्ने उत्कृष्ट अवसर सिर्जना हुन्छ।
हो, यो मूल्य गिरावट भनेको कृत्रिम मात्र हो।
तर त्यो अस्थायी मिसप्राइसिङ बाहेक त्यहाँ कम्पनीको सञ्चालनमा पनि संरचनात्मक परिवर्तन आउँछ, होइन र? स्वतन्त्र भइसकेपछि त्यो नयाँ कम्पनीको व्यवस्थापनमा गजबको ऊर्जा थपिएको देखिन्छ।
एकदम सही। जब कुनै विभाग एउटा विशाल कर्पोरेट संरचनाबाट स्वतन्त्र हुन्छ, त्यहाँ उद्यमशीलता बाहिर आउँछ। हिजोसम्म ठूलो कम्पनीको एउटा सानो हिस्सा मात्र रहेको व्यवस्थापन अब सिधै उत्तरदायी हुन्छ। उनीहरूको अकाउन्टेबिलिटी बढ्छ।
अनि उनीहरूले आफ्नो कम्पनीको स्टक अप्सन्स पनि पाउँछन् होला नि?
हो, व्यवस्थापनले सिधै स्टक अप्सन्स पाउँछन्, जसले उनीहरूलाई कम्पनीको नाफा बढाउन मोटिभेट गर्छ। हिजोसम्म हेड अफिसको निर्णय पर्खनुपर्ने अवस्था हुन्थ्यो भने अब उनीहरू आफै निर्णय लिन स्वतन्त्र हुन्छन्।
यी सबै संयन्त्रहरूले वास्तविक जीवनमा कसरी काम गर्छन् भनेर हेर्न let's move to chapter 4, जहाँ थप स्पिन अफ उदाहरणहरू र केस स्टडीहरू दिएका छन्। मलाई यहाँ म्यारियटको केस स्टडी एकदमै रोमाञ्चक लाग्यो। प्यारेन्ट कम्पनीले कसरी नयाँ कम्पनीमा अत्यधिक ऋण थुपार्छ भन्ने कुरा यसले स्पष्ट पार्छ।
होस्ट म्यारियटको कथा स्पिन अफको दुनियाँमा एउटा मास्टर क्लास नै हो। 1990को दशकको सुरुमा म्यारियटसँग धेरै नबिकेका होटलहरू थिए र त्यसको कारणले लागेको अर्बौंको कर्पोरेट ऋण थियो।
अनि उनीहरूले कम्पनीलाई दुई भागमा विभाजन गरे।
हो, राम्रो र नाफा दिने म्यानेजमेन्ट व्यवसायलाई एउटा कम्पनी बनाए र समस्याग्रस्त रियल इस्टेट व्यवसायलाई होस्ट म्यारियटको रूपमा स्पिन अफ गरे। सबैभन्दा चलाखीपूर्ण कदम भनेको पेरेन्ट कम्पनीले आफ्नो लगभग सबै ऋण त्यो नयाँ स्पिन अफमा थुपारिदियो।
यसलाई अङ्कमा हेरौँ। मानौ त्यो नयाँ स्पिन अफको सेयरको बजार मूल्य जम्मा 1 करोड छ, तर त्यो कम्पनीको ब्यालेन्स सिटमा 5 करोड वा 10 करोडको कर्पोरेट ऋण छ। सामान्य अवस्थामा हेर्दा यो लगानी गर्ने नहुने डरलाग्दो कम्पनी जस्तो देखिन्छ।
सुन्दा डरलाग्दो लागे पनि यो लेभरेजले नै जादु गर्छ। यहाँ लगानीकर्ताको अधिकतम जोखिम भनेको उनीहरूले तिरेको त्यो 1 करोड मात्र हो। यदि कम्पनी पुरै डुब्यो भने पनि लगानीकर्ताले त्यो 5 करोड वा 10 करोड ऋण तिर्नु पर्दैन।
भनेपछि ऋणको दायित्व लगानीकर्तामा आउँदैन?
आउँदैन नि। तर यदि त्यो कम्पनीले अलिकति पनि राम्रो गर्यो, व्यवस्थापनमा सुधार ल्याएर क्यास फ्लो अलिकति मात्र बढायो वा केही सम्पत्ति बेचेर ऋण घटायो भने त्यो इक्विटीको भ्यालु रकेट जस्तै माथि जान्छ।
The potential upside is infinite, while the downside is strictly limited to the initial investment. यो लेभरेजको एकदमै शक्तिशाली प्रयोग हो। घाटा भयो भने लगानी मात्र डुब्ने, तर फाइदा भयो भने ऋण घटेको अनुपातमा इक्विटी कैयौं गुणा बढ्ने।
एकदमै अचम्मको गणित छ यसमा।
Now there is a second case study about American Express and Lehman Brothers, जसले अलिक फरक रणनीति देखाउँछ। कहिलेकाहीँ स्पिन अफ कम्पनी भन्दा
पेरेन्ट कम्पनी नै उत्कृष्ट लगानी हुन सक्छ।
हो, यो रणनीति पनि त्यत्तिकै प्रभावकारी छ। अमेरिकन एक्सप्रेसले लिमन ब्रदर्सलाई स्पिन अफ गर्न चाहन्थ्यो, किनभने लेहमनको अस्थिर र जटिल आम्दानीले गर्दा अमेरिकन एक्सप्रेसको समग्र सेयर मूल्य घटिरहेको थियो। बजारका ठूला संस्थागत लगानीकर्ताहरूलाई थाहा थियो कि कोर बिजनेस एकदमै सस्तो र आकर्षक छ।
तर उनीहरूले लेमनलाई अलग नगरुन्जेलसम्म पर्खिए, किनभने यदि स्पिन अफ हुनु अघि नै अमेरिकन एक्सप्रेस किनेको भए स्पिन अफ पछि उनीहरूलाई लेमनको सेयर पनि आउँथ्यो, जुन उनीहरू आफ्नो पोर्टफोलियोमा राख्न चाहँदैनथे।
त्यो पर्खाइले नै स्मार्ट लगानीकर्ताको लागि अवसर सिर्जना गर्छ। ठूला संस्थाहरूले स्पिन अफ पूरा नभएसम्म प्यारेन्ट कम्पनी किन्दैनन्। यदि कुनै अनुसन्धान गर्ने लगानीकर्ताले स्पिन अफ हुनु अघि नै अमेरिकन एक्सप्रेसको सेयर किन्यो भने उसले त्यो संस्थागत पैसा बजारमा आउनु अघि नै सस्तोमा सेयर हात पार्छ।
अनि जब स्पिन अफ पूरा हुन्छ र नचाहेको सब्सिडियरी बाहिरिन्छ, तब ती ठूला संस्थाहरूले किन्न थाल्छन् र मूल्य ह्वात्तै बढ्छ।
हो, रणनीति यहाँ एकदमै महत्त्वपूर्ण छ।
ग्रिनब्लाटले पार्शियल स्पिन अफ अर्थात् आंशिक स्पिन अफको बारेमा पनि चर्चा गरेका छन्। यसको हिसाब एकदमै सामान्य घटाउमा आधारित छ, जसले बजारमा लुकेको भ्याल्यु कसरी निकाल्ने भनेर सिकाउँछ।
यो लुकेको सम्पत्ति पत्ता लगाउने सबैभन्दा सजिलो तरिका हो। एउटा प्यारेन्ट कम्पनीले आफ्नो सब्सिडियरीको 100% सेयर बाँड्दैन यसमा। त्यसको सट्टा उनीहरूले 20% मात्र आइपिओ मार्फत बजारमा बेच्छन् र बाँकी 80% आफैसँग राख्छन्।
यसलाई कक्षा 1 को गणित जस्तै उदाहरणबाट प्रष्ट पारौं। यदि एउटा प्यारेन्ट कम्पनीको कुल बजार मूल्य 100 करोड छ, उसले आफ्नो एउटा सब्सिडरीको 20% भाग आइपिओ मार्फत बेच्दा बजारले त्यो 20 प्रतिशतको मूल्य 20 करोड तोक्यो भने सामान्य हिसाबले त्यो सब्सिडरीको बाँकी 80 प्रतिशतको मूल्य 80 करोड हुन आउँछ।
एकदम सरल गणित। अनि जब पेरेन्ट कम्पनीको टोटल भ्यालु नै 100 करोड छ र त्यसभित्रको एउटा सब्सिडरीको 80% हिस्साकै भ्यालु 80 करोड छ भने त्यसको अर्थ के भयो त?
त्यसको अर्थ बजारले प्यारेन्ट कम्पनीका बाँकी सबै ठूला र मुख्य व्यवसायहरूलाई जम्मा 20 करोडमा मूल्याङ्कन गरिरहेको छ।
ठ्याक्कै। यो एक प्रकारले बजारले मुख्य व्यवसायलाई सित्तैमा दिइरहेको जस्तो अवस्था हो। यसले कम्पनी कति धेरै अन्डरभ्याल्युड छ भन्ने कुरा छर्लङ्ग पार्छ।
बजारले लुकेको सम्पत्तिको फ्री भ्यालुएसन दियो। This raises an important question. यी डिलहरू विश्लेषण गर्दा इनसाइडर टिप्सको भूमिका कस्तो हुन्छ? कम्पनीका भित्री व्यक्तिहरूले के गरिरहेका छन् भनेर हेर्नु पनि त जरुरी होला नि?
एकदम जरुरी छ। प्राय हामी सोच्छौँ कि व्यवस्थापनले सधैँ आफ्नो सेयरको मूल्य बढाउन चाहन्छ, तर स्पिन-अफको सुरुवाती दिनहरूमा त्यस्तो हुँदैन।
उनीहरू मौन बस्छन्, होइन त?
हो। सामान्य आइपिओमा व्यवस्थापनले धेरै पैसा उठाउनको लागि सेयरको मूल्य उच्च होस् भन्ने चाहन्छ, तर स्पिन-अफले कम्पनीको लागि नयाँ पुँजी उठाइरहेको हुँदैन। यहाँ त सेयरहरू मात्र बाँडिएका हुन्छन्। नयाँ स्पिन-अफ कम्पनीको व्यवस्थापनले पाउने स्टक अप्सन्स प्राय त्यो कम्पनीको सुरुवाती ट्रेडिङ मूल्यमा आधारित हुन्छ।
ए, भनेपछि सुरुमा सेयरको मूल्य जति कम भयो, उनीहरूले त्यति नै सस्तोमा आफ्नो अप्सन्स प्राप्त गर्छन्। त्यसैले सुरुमा उनीहरू मौन रहन रुचाउँछन्। उनीहरूले कुनै पनि राम्रो समाचार बाहिर ल्याउँदैनन्।
हो, उनीहरू सस्तोमा अप्सन्स हात पार्न मूल्य कमै होस् भनेर चुपचाप बस्छन् र जब उनीहरूले सस्तोमा अप्सन्स पाउँछन्, त्यसपछि मात्र प्रगति देखाएर मूल्य बढाउन थाल्छन्।
यो मौनता नै लगनशील लगानीकर्ताको लागि सबैभन्दा ठूलो सङ्केत हो। भित्री व्यक्तिहरूको उद्देश्य बुझेर लगानीकर्ताले त्यो मौन अवधिमा सस्तोमा सेयर किनेर फाइदा लिन सक्छन्। संस्थागत लगानीकर्ताले बेच्ने र व्यवस्थापनले मूल्य कम होस् भन्ने चाहने यो दोहोरो प्रभावले गर्दा नै सुरुमा मूल्य यति धेरै तल झर्छ।
हजुर, एकदम सही विश्लेषण।
So what does this all mean? आजको यो गहन अध्ययनबाट हामीले निकै महत्त्वपूर्ण निष्कर्षहरू निकाल्न सक्छौँ। सबैभन्दा ठूलो कुरा त बजार पूर्ण रूपमा प्रभावकारी छैन। बजारको प्रणालीमा केही संरचनात्मक कमजोरीहरू र बाध्यात्मक व्यवहारहरू छन्, जसले प्रेडिक्टेबल मिसप्राइसिङ सृजना गर्छन्।
इन्स्टिट्युसनल सेलिङको कुराले यो प्रमाणित गर्छ।
हो, अनुसन्धान आफै गर्दा र कम्पनीका भित्री व्यक्तिहरूको उद्देश्य बुझ्दा एउटा सामान्य लगानीकर्ताले कसरी बजारको भिडभन्दा एक कदम अगाडि रहेर आफ्नो एज निर्माण गर्न सक्छ भन्ने कुरा आज एकदमै स्पष्ट भयो।
ज्ञान र मेहनत नै सबैभन्दा ठूलो पुँजी हो।
हामीले देख्यौं कि कसरी बेवास्ता गरिएका स्पिनअफ्सभित्र ठूलो मूल्य लुकेको हुन्छ। यसले समग्र लगानीको दर्शनमै एउटा गम्भीर प्रश्न खडा गर्छ नि।
कस्तो प्रश्न?
के हामीले बजारमा रहेका अनाथ सेयरहरू अर्थात् अर्फन इक्विटिजको बारेमा गम्भीर भएर सोच्ने बेला आएको हो त? ती कम्पनीहरू जसलाई वाल स्ट्रिटका ब्रोकरहरूले पूर्ण रूपमा वास्ता गर्दैनन्, जसको कुनै रिसर्च रिपोर्ट निस्कदैन, के त्यस्ता बिल्कुलै बेवास्ता गरिएका कुनाहरूमा मात्र वास्तविक सम्पत्ति निर्माण गर्ने अवसर लुकेको हुन्छ?
यो साँच्चै नै एउटा गहन र विचारणीय प्रश्न हो। बजारको उज्यालो भागमा भन्दा अँध्यारो र बेवास्ता गरिएको भागमा बढी अवसर हुन्छ भन्ने कुराले धेरै कुरा सोच्न बाध्य बनाउँछ। र सबैभन्दा रोमाञ्चक कुरा के छ भने लुकेको बजारको यो यात्रा यहाँ सकिँदैन।
आज त हामीले केवल सतह मात्र कोट्याएका छौँ।
बिल्कुल। आउँदो श्रृङ्खलामा हामी जोएल ग्रिनब्लाटको रणनीतिहरूको दोस्रो भागमा प्रवेश गर्नेछौँ। त्यहाँ हामी मर्जर र टाट पल्टिएका कम्पनीहरूभित्रको झन रोमाञ्चक, अलि जटिल र जोखिमपूर्ण संसारमा गहिरो अध्ययन गर्नेछौँ। त्यहाँ अझै कस्ता असाधारण र लुकेका खजानाहरू छन् भनेर हामी अर्को पटक खोतल्नेछौँ।
त्यो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ।
Thank you so much for joining us on this deep dive into the hidden corners of the financial world. अनुसन्धान गर्दै गर्नुहोला, स्थापित मान्यताहरूमाथि प्रश्न उठाउँदै गर्नुहोला र हामी अर्को गहन अध्ययनमा भेट्नेछौँ। Goodbye.
Goodbye and happy researching.
Now we are moving to the second part.
यो दोस्रो भाग साँच्ची नै एकदमै रोचक छ।
हो नि, आजको यस गहिरो अध्ययनमा हामी जोएल ग्रिनब्ल्याटको चर्चित पुस्तक You Can Be a Stock Market Geniusको बाँकी खण्डहरूमा प्रवेश गर्दैछौँ। अघिल्लो अध्ययनमा हामीले स्पिन अफ्सको बारेमा चर्चा गरेका थियौँ। आज भने हामी ती अन्ध्यारा कुनाहरूको गहिरो शल्यक्रिया गर्नेछौँ, जसलाई लेखकले सिक्रेट हाइडिङ प्लेसेस भनेका छन्।
एकदम। यो डिप डाइभको मुख्य उद्देश्य भनेको बजारमा के भइरहेको छ भनेर सतहमा मात्र हेर्ने होइन, तर ठूला संस्थागत लगानीकर्ताहरू किन निश्चित प्रकारका लगानीहरू बेवास्ता गर्न वा घाटा खाएर बेच्न बाध्य हुन्छन्, त्यो भित्री मनोविज्ञान बुझ्नु हो।
त्यो सिस्टमिक इनएफिसियन्सी नै साना लगानीकर्ताहरूको लागि सबैभन्दा ठूलो हतियार हो भनिन्छ नि।
हो नि। जबसम्म यो किन भन्ने कुरालाई बुझिँदैन, तबसम्म ती डरलाग्दा भग्नावशेषहरूभित्र लुकेको वास्तविक मूल्य पहिचान गर्न सकिँदैन।
त्यसो भए ती डरलाग्दा भग्नावशेषहरूबाटै आजको छलफल सुरु गरौँ। अब सिधै जाउँ च्याप्टर 5मा।
हजुर।
च्याप्टर 5, ब्याङ्क्रप्सिज एन्ड रिस्ट्रक्चरिङ्स। यो सुन्दैमा अलि डरलाग्दो सुनिन्छ। टाट पल्टिएका कम्पनीहरूको भग्नावशेषमा मूल्य खोज्ने कुरा छ यसमा। सामान्य मानिसको लागि कुनै कम्पनी टाट पल्टिनु भनेको त सबै कुरा सिद्धिनु हो।
हो, प्रायःजसो त्यस्तै सोचिन्छ।
यस्तो अवस्थामा कुनै पनि समझदार लगानीकर्ताले किन आफ्नो पैसा जोखिममा हाल्न चाहन्छ? मतलब टाट पल्टिएको कम्पनीमा लगानी गर्नु त आगोसँग खेल्नु जस्तो होइन र?
सतहबाट हेर्दाखेरि यो आगोसँग खेलेकै जस्तो देखिन्छ, तर अमेरिकाको सन्दर्भमा च्याप्टर 11 भनिने एउटा कानुनी प्रक्रिया बुझ्न जरुरी छ। यो भनेको कम्पनीलाई बन्द गरेर सबै सम्पत्ति लिलाम गर्ने प्रक्रिया होइन।
ए, भनेपछि यो लिक्विडेसन होइन?
होइन नि। यो त कम्पनीलाई ऋणदाताहरूबाट जोगाएर आफ्नो व्यापारलाई पुनर्संरचना वा भनौँ न रिस्ट्रक्चरिङ गर्ने एउटा सुरक्षा कवच हो। कहिलेकाहीँ एकदमै उत्कृष्ट व्यापार गरिरहेका, निरन्तर क्यास फ्लो भएका कम्पनीहरू पनि अत्यधिक ऋणको कारणले डुब्छन्।
अलि बढी नै लेभरेज लिएको कारणले गर्दा।
एकदम। विशेष गरी लेभरेज्ड बाइआउट अर्थात् ठूलो मात्रामा ऋण काढेर कम्पनी किन्ने प्रवृत्तिले गर्दा राम्रा कम्पनीहरूले पनि ऋणको ब्याज तिर्न नसकेर यो बाटो रोज्नुपर्ने हुन्छ। व्यापार राम्रो छ तर पुँजीको संरचना मात्र बिग्रिएको छ भने त्यहाँ ठूलो मूल्य लुकेको हुन्छ।
यहाँनिर एउटा स्पष्ट रेखा कोर्नुपर्ने देखिन्छ है। टाट पल्टिएको कम्पनीमा लगानी गर्ने भन्दैमा त्यसको साधारण सेयर अर्थात् कमन स्टक किन्नु पक्कै पनि घातक हुन सक्छ।
100%, त्यो त छुनै हुँदैन।
किनकि कानुनी रूपमा कम्पनीको सम्पत्ति बाँडफाँड गर्ने क्रममा दावी गर्नेहरूमध्ये साधारण सेयरधनीहरू सबैभन्दा पुछारमा हुन्छन्, bottom of the totem pole, होइन र?
एकदमै सटिक विश्लेषण। कानुनी प्रक्रियामा दाबीको एउटा निश्चित क्रम हुन्छ। सबभन्दा पहिला ट्याक्स अफिसले आफ्नो दाबी लिन्छ, त्यसपछि ब्याङ्कहरू अनि बन्ड होल्डर्स र त्यसपछि मात्र ट्रेड क्रेडिटर्सको पालो आउँछ।
अनि साधारण सेयरधनीहरू?
उनीहरू त यो पिरामिडको सबैभन्दा पिँधमा हुन्छन्।
त्यसैले ब्याङ्क्रप्सी रिस्ट्रक्चरिङको क्रममा साधारण सेयरको मूल्य प्राय शून्यमा झर्छ। यस्तो अवस्थामा लगानी गर्दा कमन स्टकलाई पूर्ण रूपमा बेवास्ता गर्नुपर्छ। हाम्रो ध्यान कम्पनीले जारी गरेका बन्डहरू वा ब्याङ्क डेटमा हुनुपर्छ।
बन्डहरूको कुरा गर्दा पुस्तकमा उल्लेख भएअनुसार कहिलेकाहीँ यस्ता बन्डहरू आफ्नो वास्तविक मूल्य वा फेस भ्याल्युको जम्मा 20देखि 30% मूल्यमै बजारमा पाइन्छन् रे।
हजुर, पाइन्छन्।
यहाँ एउटा स्वाभाविक प्रश्न उठ्छ। करोडौंको फन्ड चलाउने ठूला संस्थागत लगानीकर्ताहरू जसले बजार नियन्त्रण गर्छन्, कि उनीहरू त्यति सस्तोमा बेच्न तयार हुन्छन् त, कि त्यहाँ अन्य कुनै बाध्यता हुन्छ?
यसमा सबैभन्दा गहिरो कुरा के छ भने यो संस्थागत लगानीकर्ताहरूको मूर्खता होइन, यो त उनीहरूको बाध्यता हो। ठूला म्युचुअल फन्ड्स वा पेन्सन फन्ड्सको आफ्नै कडा नियमहरू हुन्छन्।
मतलब उनीहरूको म्यान्डेटमै लेखिएको हुन्छ।
एकदम। जब कुनै कम्पनी टाट पल्टिन्छ वा त्यसको बन्डको रेटिङ घटेर जङ्क स्तरमा पुग्छ, तब ती फन्ड म्यानेजरहरू कानुनी रूपमै ती बन्डहरू बेच्न बाध्य हुन्छन्। उनीहरूले बन्डको वास्तविक मूल्य कति छ भनेर हेर्नै पाउँदैनन्।
भनेपछि उनीहरूले आँखा चिम्लेर बजारमा फाल्छन्?
हो, त्यही बाध्यात्मक र अन्धाधुन्द बिक्रीले गर्दा बजारमा अचानक धेरै बन्डहरू आउँछन्। लाखौं बन्डहरू एकैचोटि बजारमा आउँदा मूल्य घटेर 20 वा 30 प्रतिशतमा पुग्छ।
साना लगानीकर्ताहरू जसलाई त्यस्तो कुनै कानुनी बाध्यता हुँदैन, उनीहरूले यो परिस्थितिको भरपूर फाइदा उठाउन सक्छन्।
यो त साँच्चीकै सिस्टमेटिक इनएफिसियन्सीको एउटा उत्कृष्ट उदाहरण हो। यही सन्दर्भमा ग्रिनब्ल्याटले अर्को एउटा विशिष्ट अवस्थाको पनि उदाहरण दिएका छन् नि, उत्पादन दायित्व अर्थात् प्रडक्ट लायबिलिटीसँग सम्बन्धित।
वाल्टर इन्डस्ट्रिजको केस हो। Walter industries. कहिलेकाहीँ राम्रो कम्पनीहरूले कुनै एउटा खराब उत्पादनको कारणले गर्दा ठूलो मुद्दा खेप्नुपर्छ र त्यसबाट बच्न ब्याङ्क्रप्सी फाइल गर्छन्। उनीहरूले कसरी आफ्नो समस्या समाधान गरे भन्ने कुरा निकै रोचक छ नि।
वाल्टर इन्डस्ट्रिजको कथाले यो रणनीतिलाई एकदम प्रष्ट पार्छ। यो कम्पनीका धेरै राम्रा र नाफामूलक व्यापारहरू थिए। करोडौंको रेभेन्यू आउने व्यापार थियो। तर उनीहरूको एउटा सानो डिभिजनले एसबेस्टस अर्थात् एसबेस्टससँग सम्बन्धित उत्पादन गर्थ्यो।
जसले गर्दा स्वास्थ्य सम्बन्धी हजारौं मुद्दाहरू परे।
एकदमै। ती मुद्दाहरूको दायित्व यति ठूलो देखियो कि सिँगै कम्पनी डुब्ने खतरा भयो। त्यसैले उनीहरू च्याप्टर 11मा गए। यो प्रक्रियाले गर्दा उनीहरूले ती मुद्दाहरूलाई अदालतभित्रै एउटा निश्चित रकममा सीमित गर्न सके।
ए, दायित्वको एउटा सिलिङ तोकियो।
हो नि। जब त्यो दायित्वको बादल हट्यो, तब बाँकी रहेका राम्रा व्यापारहरूको वास्तविक मूल्य बाहिर आयो र त्यति बेला बोन्डमा लगानी गर्नेहरूले निकै ठूलो नाफा कमाए।
यही बेर रिस्ट्रक्चरिङ्सको अर्को पाटो पनि आउँछ। जब कम्पनीहरूले घाटा कम गर्न आफ्ना डिभिजनहरू बेच्छन्, तब कसरी एसेट भ्यालुएसन स्पष्ट हुन्छ भनेर बुझ्न जेनरल डाइनामिक्सको उदाहरण निकै महत्त्वपूर्ण छ नि पुस्तकमा।
हजुर, जेनरल डाइनामिक्सको केस स्टडी निकै सान्दर्भिक छ।
एउटा ठूलो कम्पनीले आफ्नो पैसा डुबाउने डिभिजनलाई बेच्दा वा बन्द गर्दा बाँकी रहेका राम्रा डिभिजनहरूको लुकेको मूल्य बजारले देख्न थाल्छ। त्यसैले पुस्तकमा एउटा सुनौलो नियम दिएको छ, खराबलाई व्यापार गर्ने, राम्रोमा लगानी गर्ने।
Trade the bad, invest in the good.
यो नियमले अल्पकालीन र दीर्घकालीन रणनीतिको फरक बुझाउँछ। खराब व्यापारहरूमा केवल घटनामा आधारित छोटो अवधिको फाइदा मात्र खोज्नुपर्छ, जबकि राम्रा व्यापारहरूलाई पुनर्संरचनापछि लामो समयसम्म राख्न सकिन्छ।
हामीले टाट पल्टिएका कम्पनीमा लुकेका अवसरहरूको कुरा गर्यौं। अब त्यस्तै अर्को जटिल तर फाइदाजनक अवस्थाको कुरा गरौँ। अब पालो च्याप्टर 6को।
अगाडि बढौँ। Chapter 6, Arbitrage and Merger Securities. यसमा दुईवटा बिल्कुलै फरक रणनीतिहरूको तुलना गरिएको छ। पहिला रिस्क आर्बिट्राजको अवधारणालाई एउटा सरल उदाहरणबाट हेरौँ।
हुन्छ।
मानौ कुनै एउटा कम्पनीको सेयर $25मा कारोबार भइरहेको छ। एक्कासी अर्को ठूलो कम्पनीले त्यसलाई $40 प्रति सेयरमा किन्ने घोषणा गर्छ। बजारमा त्यो सेयरको मूल्य बढेर तुरुन्तै $38 पुग्छ।
हजुर, $38मा ट्रेड हुन थाल्छ।
अब $38मा सेयर किनेर $40मा सम्झौता पूरा हुँदा $2 नाफा कमाउने प्रयासलाई नै रिस्क आर्बिट्राज भनिन्छ। सुन्दा त एकदम पक्का नाफा जस्तो लाग्छ, तर त्यो $2को फरक किन रहन्छ त?
त्यो 2 डलरको फरक भनेको बजारले लिएको जोखिमको मूल्य हो, किनकि त्यहाँ सधैँ एउटा जोखिम हुन्छ कि त्यो सम्झौता कुनै पनि बेला रद्द हुन सक्छ।
रेगुलेटरी इस्युजले गर्दा।
हो, नियामक निकायहरूले एकाधिकार वा एन्टिट्रस्ट कानून लगाएर सम्झौता रोक्न सक्छन् वा कहिलेकाहीँ किन्ने कम्पनीले अन्तिम समयमा आवश्यक पुँजी जुटाउन नसक्न सक्छ।
अनि यदि त्यो सम्झौता रद्द भयो भने त 38 डलरको सेयर रातारात घटेर पुरानै मूल्य 25 डलर वा त्योभन्दा पनि तल झर्न सक्छ नि।
ठ्याक्कै। त्यसैले 2 डलर कमाउनको लागि 13 डलरको जोखिम लिनुपर्ने हुन्छ। यो क्षेत्रमा वाल स्ट्रिटका ठूला खेलाडीहरू, जससँग छिटो सूचना र वकिलहरूको फौज हुन्छ, उनीहरूले मात्र प्रभावकारी रूपमा काम गर्न सक्छन्।
भनेपछि साधारण लगानीकर्ताको लागि यो खेल होइन।
होइन नि। साधारण लगानीकर्ता सधैँ सूचनाको दौडमा पछाडि पर्ने हुनाले यो रणनीति अपनाउनु हुँदैन भनेर लेखकले रिस्क आर्बिट्राज नो भनेर कडा चेतावनी दिएका छन्।
तर त्यही अध्यायमा लेखकले अर्को कुरालाई भने ठूलो यस भन्नुभएको छ नि, मर्जर सेक्युरिटिज यस। अघिल्लो खण्डमा हामीले स्पिनअफ्सको कुरा गर्दा ठूला फन्डहरूले कसरी नबुझिकन सेयर बेच्छन् भनेर छलफल गरेका थियौं। मर्जर सेक्युरिटिजमा पनि ठ्याक्कै त्यस्तै प्रकृतिको इन्डिस्क्रिमिनेट सेलिङ कसरी हुन्छ त?
जब दुईवटा कम्पनी मर्ज हुन्छन्, कहिलेकाहीँ किन्ने कम्पनीले नगद वा आफ्नो साधारण सेयरको सट्टा केही जटिल प्रकारका धितोपत्रहरू दिन्छ, जस्तै प्रिफर्ड स्टक वा वारन्ट्स।
अलि अप्ठ्यारो खालका सेक्युरिटिज।
हो नि। अब सोचौँ, S&P 500 जस्ता इन्डेक्स फन्डहरूले यस्ता नयाँ धितोपत्रहरू राख्न मिल्दैन, किनकि ती इन्डेक्समा समावेश हुँदैनन्। त्यस्तै ठूला म्युचुअल फन्डहरूको लागि यस्ता साना धितोपत्रहरूको कुल मूल्य उनीहरूको करोडौंको पोर्टफोलियोको तुलनामा यति सानो हुन्छ कि त्यसको अनुसन्धान गर्न उनीहरूलाई समय नै हुँदैन।
ए, भनेपछि उनीहरूले झन्झट मान्छन्।
एकदम। त्यसैले उनीहरूले त्यसको वास्तविक भ्याल्यु नहेरिकन बजारमा अन्धाधुन्द बेच्न थाल्छन्। यही कारणले बजारमा यस्ता मर्जर सिक्युरिटिजहरू प्रशस्त बर्गिन मूल्यमा उपलब्ध हुन्छन्।
यसरी बजारमा संस्थागत बाध्यताले गर्दा निरन्तर नयाँ अवसरहरू सृजना भइरहँदा रहेछन्। अब यो अवसरहरूमा कसरी सुरक्षित रूपमा पुँजी परिचालन गर्ने भन्ने विषयमा प्रवेश गरौँ। पुस्तकको च्याप्टर 7 तर्फ लागौँ।
यो चाहिँ एकदमै महत्त्वपूर्ण च्याप्टर हो।
हो नि। Chapter 7, LEAPS and warrants, लेभरेजको सुरक्षित प्रयोग। लिप्सको पूरा रूप long term equity anticipation securities हो। यो भनेको लामो अवधिको लिस्टेड कल अप्सन्स हो। सामान्यतया अप्सनहरूको म्याद केही महिनाको मात्र हुन्छ, तर लिप्सको म्याद 3.5 वर्षसम्मको हुन सक्छ।
हजुर, यसको समय अवधि नै यसको मुख्य विशेषता हो।
यसले थोरै पैसा लगानी गरेर धेरै प्रतिफल दिने लेभरेजको काम गर्छ। तर अप्सन ट्रेडिङ त आफैमा धेरै जोखिमपूर्ण मानिन्छ, होइन र?
हो, छोटो अवधिको अप्सन ट्रेडिङ त जुवा खेले जस्तै हो, किनकि त्यहाँ समय एकदमै कम हुन्छ। तर लिप्सको सौन्दर्य नै यसको समय अवधि हो। 3.5 वर्ष भनेको बजारलाई कुनै पनि कम्पनीको पुनर्संरचना वा व्यापारिक सुधार चिन्न प्रशस्त समय हो।
भनेपछि यसले जोखिम कम गर्छ?
एकदमै। यसले लगानीकर्तालाई आफ्नो जोखिम सीमित गरेर सम्भावित नाफालाई कैयौँ गुणा बढाउने अवसर दिन्छ। यो भनेको मार्जिन लोन लिएर सेयर किने जस्तो होइन। मार्जिन लोनमा सेयरको मूल्य घट्दा ब्रोकरले थप पैसा माग्ने वा सेयर बेचिदिने जोखिम हुन्छ, जसलाई हामी मार्जिन कल भन्छौँ।
तर एलइएपिएसमा त्यस्तो मार्जिन कल आउँदैन।
आउँदैन नि। एलइएपिएसमा त्यस्तो कुनै दबाव हुँदैन। लगानीकर्ताले केवल शान्तिपूर्वक समय पर्खिन सक्छन्।
यसलाई प्रष्ट पार्न पुस्तकमा दिएको वेल्स फार्गोको त्यो ऐतिहासिक उदाहरण निकै प्रभावकारी छ। सन् 1992को कुरा हो नि त्यो। त्यतिबेला क्यालिफोर्नियाको घर जग्गा व्यवसाय नराम्ररी ओह्रालो लागेको थियो र वेल्स फार्गो ब्याङ्कले धेरै ऋण त्यही क्षेत्रमा दिएको थियो।
बजारमा एक प्रकारको त्रास थियो कि यो ब्याङ्क नै डुब्न सक्छ।
त्यतिबेला वेल्स फार्गोको सेयर मूल्य निकै तल झरेको थियो।
अनि ग्रिनब्ल्याटले वेल्स फार्गोको सेयर भविष्यमा 80 डलरमा किन्ने अधिकार दिने एलइएपिएस जम्मा 14 डलरमा किन्नुभयो। यसको मतलब यदि जनवरी 1995सम्ममा सेयरको मूल्य बढ्यो भने 80 डलरमै सेयर किन्न पाइने भयो।
यहाँनेर ग्रिनब्ल्याटको विश्लेषण एकदमै सटिक थियो। उहाँले के बुझ्नुभएको थियो भने वेल्स फार्गोको मुख्य ब्याङ्किङ व्यवसायबाट यति धेरै नाफा भइरहेको छ कि त्यसले घर जग्गाको ऋणबाट हुने जस्तोसुकै घाटा पनि धान्न सक्छ।
बजारले चाहिँ त्यो कुरा पचाइसकेको थिएन। हो, बजारले यो कुरा बुझ्न समय लिइरहेको थियो। लिप्सले उहाँलाई त्यो समय दियो। पछि अर्थतन्त्रमा सुधार आयो र वेल्स फार्गोको सेयर मूल्य बढेर 160 डलर पुग्यो।
वाउ!
अनि 160 पुग्दा नाफा कति भयो त?
80 डलरमा किन्ने अधिकार भएकोले 160 डलरमा बेच्दा 80 डलर नाफा हुन्थ्यो। त्यसमा सुरुको 14 डलरको लगानी घटाउँदा खुद नाफा 86 डलर भयो।
14 डलरको लगानीमा 86 डलर नाफा भनेको झण्डै 5 गुणा प्रतिफल।
हो नि। यो भनेको असमान जोखिम र सम्भावित प्रतिफलको एकदमै उत्कृष्ट उदाहरण हो। अधिकतम घाटा 14 डलर मात्र थियो, तर नाफा असीमित थियो।
यो साँच्चै नै प्रभावशाली गणित हो। र यही अध्यायमा अर्को एउटा वित्तीय उपकरणको पनि चर्चा गरिएको छ नि, वारेन्ट्सको बारेमा। वारेन्ट्स र लिप्स सुन्दा उस्तै लागे पनि यिनीहरूबीच केही आधारभूत भिन्नताहरू छन् जसले रणनीतिलाई नै फरक पार्न सक्छ।
हजुर, केही प्राविधिक फरकहरू छन्।
वारेन्ट्स कम्पनी आफैले जारी गर्छ, जबकि लिप्स भनेको लगानीकर्ताहरू बीचको सम्झौता हो, जहाँ कम्पनीको कुनै संलग्नता हुँदैन। अरू के फरक छ यसमा?
अर्को सबैभन्दा ठूलो भिन्नता भनेको समय अवधि नै हो। लिप्सको म्याद बढीमा 2.5 वर्षको हुन्छ भने वारेन्ट्सको म्याद धेरै लामो हुन सक्छ। 5 वर्ष, 7 वर्ष, 10 वर्ष वा कहिलेकाहीँ त म्याद नहुने पनि हुन्छन्।
भनेपछि झन धेरै समय पाइयो।
एकदम। लामो समयसम्म घाटामा गएका तर भविष्यमा सुध्रिन सक्ने कम्पनीहरूको हकमा यति लामो समय पाउनु भनेको निकै ठूलो फाइदा हो। तर ठूला संस्थाहरूले यस्ता वारेन्ट्समा लगानी गर्न रुचाउँदैनन्, किनकि यिनले डिभिडेन्ड दिँदैनन् अनि यिनको बजार आकार संस्थागत लगानीकर्ताको लागि धेरै सानो हुन्छ। त्यसैले यहाँ पनि साना लगानीकर्ताको लागि बार्गेनको अवसर रहिरहन्छ।
अब यी सबै वित्तीय उपकरण र रणनीतिहरू बुझिसकेपछि एउटा ठूलो प्रश्न आउँछ। यी सबैलाई मिलाएर एउटा सुरक्षित पोर्टफोलियो कसरी बनाउने? यसको उत्तर हामी च्याप्टर 8मा पाउँछौँ।
Chapter 8, Putting It All Together, the Portfolio Strategy को बारेमा चर्चा गरिएको छ यसमा। यसमा लगानीको मनोविज्ञानलाई सम्झाउन सेलिङ अर्थात् डुङ्गा चलाउने एनालोजी प्रयोग गरिएको छ। डुङ्गा चलाउनुको मुख्य उद्देश्य कुनै गन्तव्यमा पुग्नु मात्र होइन, तर त्यो यात्राको आनन्द लिनु हो।
एकदमै सान्दर्भिक एनालोजी हो यो।
यदि बजार थोरै घट्दा पनि कुनै लगानीकर्तालाई राति निद्रा लाग्दैन भने वा आफ्नो लगानी बेचेर भाग्न मन लाग्छ भने त्यो पोर्टफोलियो रणनीति पक्कै पनि गलत छ।
यो एनालोजीले लगानीमा भावनाको व्यवस्थापन कति महत्त्वपूर्ण छ भन्ने देखाउँछ। लगानीकर्ताले आफूले के किनेको छु र किन किनेको छु भन्ने कुरा राम्रोसँग बुझेको छ भने बजारको उतार चढावले खासै प्रभाव पार्दैन।
अनि यहाँनिर लेखकले पैसाको दर्शनको बारेमा पनि एउटा फरक दृष्टिकोण प्रस्तुत गरेका छन् नि।
मनी। धेरैले टाइम is money भन्छन्, तर लेखकको विचारमा मनी is time, अर्थात् पैसा नै समय हो। पैसा आफैमा अन्तिम लक्ष्य वा भिडियो गेमको स्कोर होइन। पैसाले जीवनमा सुरक्षा खरिद गर्छ, एउटा आरामदायक अवकाश दिन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, आफ्नो परिवारसँग बिताउने समय र स्वतन्त्रता दिन्छ।
यो दर्शनले पोर्टफोलियो निर्माणमा प्रत्यक्ष प्रभाव पार्छ। यदि पैसाको उद्देश्य सुरक्षा र स्वतन्त्रता हो भने त्यसलाई अन्धाधुन्द जोखिममा हाल्नु हुँदैन। सामान्य ज्ञानको प्रयोग यहाँ एकदमै आवश्यक हुन्छ। यदि कसैलाई लिप्समा 5 गुणा नाफा हुन्छ भन्ने थाहा भयो भन्दैमा आफ्नो सम्पूर्ण सम्पत्ति त्यसमै मात्र लगानी गर्नु पक्कै पनि बुद्धिमानी होइन।
हो, पोर्टफोलियोमा सन्तुलन हुनुपर्छ। एउटै क्षेत्रमा मात्रै केन्द्रित हुनु वा धेरै मार्जिन ऋण लिनु निकै खतरनाक हुन सक्छ। जतिसुकै राम्रो अनुसन्धान गरे पनि बजारले कहिलेकाहीँ अप्रत्याशित मोड लिन सक्छ नि।
भनेपछि रिस्क म्यानेजमेन्ट अति आवश्यक छ।
एकदमै। त्यसैले यी विशेष परिस्थितिहरू वा स्पेशल सिचुएसन्समा आफ्नो कुल सम्पत्तिको कति प्रतिशत लगानी गर्ने भन्ने कुरा व्यक्तिगत वित्तीय आवश्यकता र जोखिम लिन सक्ने क्षमतामा भर पर्छ। एउटा मात्र राम्रो अवसरले पोर्टफोलियोलाई ठूलो फाइदा पुर्याउन सक्छ, तर एउटा गल्तीले सबै कुरा सिद्ध्याउनु हुँदैन।
अब हामी यो गहिरो अध्ययनको अन्तिम खण्डमा आइपुगेका छौँ, कन्क्लुजन खण्ड।
हजुर।
Conclusion, staying focused and disciplined. यो निष्कर्षले के स्पष्ट पार्छ भने सेयर बजारमा सफल हुन कुनै असाधारण दिमाग वा विश्वकै उत्कृष्ट विश्वविद्यालयको डिग्री चाहिँदैन।
बजारमा सफल हुन चाहिने मुख्य कुरा भनेको सही ठाउँमा थोरै अतिरिक्त अनुसन्धान गर्ने अनुशासन हो। धेरैजसो मानिसहरू, यहाँसम्म कि ठूला फन्ड म्यानेजर्सहरू पनि यो अतिरिक्त मेहनत गर्न चाहँदैनन् वा नियमले गर्दा सक्दैनन्।
उनीहरूलाई अल्छी लाग्छ भनौँ न।
हो नि। जब ती लुकेका अवसरहरू कहाँ छन् भनेर थाहा हुन्छ, तब कर्पोरेट डकुमेन्टहरू पढ्ने र अनुसन्धान गर्ने त्यो सानो मेहनत एकदमै फलदायी हुन्छ।
त्यही हो।
यसले एउटा नक्सा र हिमाल चढ्न चाहिने डोरी जस्ता उपकरणहरू दिएको छ। तर त्यो हिउँको डल्लोलाई आफैले धकेलेर तल ल्याउने र ठूलो बनाउने काम लगानीकर्ता आफैले गर्नुपर्छ।
हो, कसैले पनि अरूको लागि त्यो हिउँको डल्लो धकेलिदिँदैन। ज्ञान पाउनु एउटा कुरा हो, तर त्यसलाई निरन्तर लागू गर्ने अनुशासन हुनु अर्कै कुरा हो। टाट पल्टिएका कम्पनीहरूको पुनर्संरचना, मर्जरका बेला निस्कने धितोपत्रहरू र अप्सनको सुरक्षित प्रयोग जस्ता क्षेत्रहरूमा बजारको भिडभन्दा फरक सोचेर मात्र फाइदा लिन सकिन्छ।
यी घटनाहरू बजारमा सधैँ भइरहेका हुन्छन् नि, होइन र?
भइरहन्छन्। वर्षमा केही वटा मात्र यस्ता राम्रा अवसरहरू राम्रोसँग पहिचान गर्न सकियो भने पनि त्यो एउटा सफल पोर्टफोलियोको लागि पर्याप्त हुन सक्छ।
आजको यस अध्ययनमा हामीले टाट पल्टिएका कम्पनीहरूको भग्नावशेषमा कसरी संस्थागत बाध्यताले गर्दा सस्तोमा बन्डहरू पाइन्छन् भनेर हेर्यौं। मर्जरको बेला हुने अन्धाधुन्द बिक्रीले सिर्जना गर्ने मर्जर सेक्युरिटिजको अवसर बुझ्यौं।
सँगसँगै वेल्स फार्गोको उदाहरण पनि एकदमै सान्दर्भिक रह्यो।
हो, एलईएपीएस र वारेन्ट्सको प्रयोग गरेर सानो पुँजीलाई सुरक्षित तरिकाले कसरी गुणात्मक रूपमा बढाउन सकिन्छ भनेर पनि गहिरो विश्लेषण गर्यौं। अनि लगानी भनेको राति निन्द्रा नलाग्ने तनाव नभई एउटा आनन्ददायक यात्रा हुनुपर्छ भन्ने पैसाको दर्शनलाई पनि आत्मसात गर्यौं।
यी सबै कुराहरूले साना लगानीकर्तालाई साँच्चै नै एउटा ठूलो एज दिन्छन्।
तर यी सबै कुराको विश्लेषण गरिसकेपछि एउटा निकै गहिरो र दार्शनिक प्रश्न उब्जिन्छ। यो एउटा यस्तो प्रश्न हो जसमा सायद हामी सबैले मनन गर्नुपर्छ। यदि यी सबै असाधारण नाफाका अवसरहरू केवल ठूला संस्थाहरूको कानुनी बाध्यता र बजारको इन्डिस्क्रिमिनेट सेलिङमा मात्र निर्भर छन् भने, जब बजारका लाखौं लगानीकर्ताहरूले यो कुरा बुझेर यी लिप्स र बन्ड ट्रेडिङका रणनीतिहरू अपनाउन थाल्छन्, तब के हुन्छ?
यो साँच्ची नै विचारणीय प्रश्न हो। बजारको संरचना आफैमा कति स्थिर छ भन्ने कुरा यसले सोच्न बाध्य बनाउँछ।
के यी अवसरहरू बिस्तारै बजारबाट पूर्ण रूपमा हराएर जान्छन् वा पुँजीवादको प्रकृतिका कारण नाफा लुक्ने यस्ता नयाँ भग्नावशेषहरू सधैँ सृजना भइरहन्छन्? के संस्थागत नियमहरूले सधैँ यस्तै सिस्टमेटिक इनएफिसियन्सिज जन्माइरहनेछन्? यो एउटा यस्तो विचार हो जसमा जो कोहीले पनि आफै थप अन्वेषण गर्न सक्छ। आजको यस गहिरो अध्ययनमा जोडिनु भएकोमा धन्यवाद। अर्को पटक फेरि भेटौँला।
Now we are going to wrap up with a short summary or theme of a book. Joel Greenblatt को You Can Be a Stock Market Genius धेरै सिरियस इन्भेस्टरहरूको लागि एउटा पाथ ब्रेकिङ क्लासिक नै मानिन्छ। यसको टाइटल सुन्ने बित्तिकै धेरैले लाग्ला, "ओ, अर्को गेट रिच क्विक स्किमवाला बुक होला।" तर ट्रस्ट मी, यो त्योभन्दा धेरै धेरै फरक छ। So don't let the simple cover fool you. यसले स्टक मार्केटको एउटा त्यस्तो पावरफुल र अनकन्भेन्सनल आइडियालाई एक्सप्लोर गर्छ, जहाँ धेरै प्रोफेसनलहरूको पनि नजर पुग्दैन। So let's dive in and see what makes this book so special and how its main idea can really change the way you think about investing.
So it all comes down to this one really important question. होइन त? हामी जस्तो साधारण इन्डिभिजुअल इन्भेस्टरले वाल स्ट्रिटका, दलाल स्ट्रिटका ठुला ठुला फन्ड म्यानेजर र प्रोफेसनल्सहरूलाई साँच्चीकै बिट गर्न सक्छ त? I mean, we're always told we're at a disadvantage. हामीसँग उनीहरू जस्तो रिसर्च टिम हुँदैन, हाई स्पिड कम्प्युटर्स हुँदैन, म्यानेजमेन्टसँग डाइरेक्ट एक्सेस पनि हुँदैन। It feels like the odds are stacked against us, right? Well, this book argues the complete opposite. Greenblatt says that not only can we compete, but we actually have certain advantages that the big guys just can't have. So how is that even possible?
So, कसरी त? यदि हाम्रो एडभान्टेज टेक्नोलोजी अर इन्फर्मेसन होइन भने के हो त? Well, according to Greenblatt, stock मार्केटमा एक्सेप्सनल, रियली एक्स्ट्राअर्डिनरी रिटर्न्स कमाउनको लागि कुनै गोडको कम्प्लेक्स म्याथमेटिकल फर्मुला चाहिँदैन। You don't need a PhD in some crazy financial model or some secret algorithm. A lot of people think investing is just a big math problem, and whoever has the most complex formula wins, but that's a total myth. The real secret is much, much simpler, and honestly, it's way more profound than that.
The real secret isn't some complex strategy. It's just about knowing where to look. So, the key idea is this. Your real advantage comes when you focus on places that the big professional players are forced to ignore because of their own rules and limitations. Imagine it's a treasure hunt. Everybody is digging in the big, obvious spots. But the real treasure? It's hidden in a small, unmarked cave. Greenblatt is basically handing us the map to those hidden caves.
And what are those hidden caves? Well, they're called special situations.
This right here is the heart of the book's entire philosophy. Special situations भनेको typical stock picking भन्दा अलिकति different हो। We're talking about specific corporate events like spin-offs, mergers, bankruptcies, and restructurings. These kinds of events create temporary confusion and uncertainty in the market. And right in the middle of all that confusion, unique investment opportunities pop up, opportunities that most people completely overlook. These are the secret hiding places the book's subtitle talks about, where you can find amazing profits.
Okay, so a pretty logical question comes to mind. If these opportunities are so profitable, why aren't the huge, super smart funds on Wall Street taking advantage of them? Do they not know about this stuff? Are they not smart enough? Well, the answer is they are extremely smart. That's not the issue. The real reason is pretty fascinating. The thing is, their own size, their structure, and the rules they have to follow, all of those things actually become a huge disadvantage for them when it comes to these special situations.
And this slide just perfectly captures that difference. On one side, you've got the institutional pros, the big mutual funds and hedge funds. Think of them like a giant whale. Their fund sizes are in the thousands of crores. So for them, they are just too big for small deals. Investing 10 or 20 crores in a small company won't even make a dent in their 5,000 crore portfolio. It's just not worth their time. They're also forced to avoid complexity because they have to keep track of hundreds of stocks. And most importantly, they're always being judged on their quarterly results. There's constant pressure from clients and bosses. But on the other side, there's you, the individual genius. We are nimble and flexible, like a scuba diver who can explore the small crevices the whale can't even see. We have the time to research one or two complex situations deeply. And we don't have any pressure to show results in 3 months. We can be patient and wait for long term gains. So, the most important thing to remember is their biggest weakness is your greatest strength.
Okay, to really see this in action, let's zoom in on a perfect example. Out of all the special situations Greenblatt talks about, one of the most consistently profitable areas for people like us is the spin-off. Let's break down exactly why this type of event creates such a great hunting ground. The process itself is pretty straightforward, but the opportunity is hidden in the details. First, you have a large, well-known parent company. Let's call it Company A. It decides to separate one of its divisions into a new, independent Company B. Second, all the shareholders of Company A automatically get shares of the new Company B for free, right in their portfolio. Now, here's where it gets really interesting. Steps 3 and 4. Those huge institutional funds that owned Company A, they have absolutely no interest in the new, small, unfamiliar Company B. Why? Well, maybe Company B is too small for them, or it's in an industry they don't follow. So what do they do? They sell their shares of Company B without even doing any research, automatically, just to get rid of it. This is called forced selling. This creates massive selling pressure in the market, and the share price of Company B suddenly drops for no good reason. And that leads right to step 5, a golden opportunity. For an individual investor who's willing to do the homework, a potential bargain is created, not because the company is bad, but simply because it was sold without thinking.
So the fundamental thing you need to understand is that your real edge isn't about being smarter than the big fund managers. You don't have to beat them in an IQ test. They're playing a completely different game with a different set of rules. Your edge comes from having a different mindset, a different structure, and the freedom to play a game they simply can't. Success here comes down to something else entirely.
And this single quote from Greenblatt just sums it all up. The secret, now that you know where to look, is in simply doing a little extra work. Your real advantage is just the willingness to do a little bit of extra research and homework on these specific situations, like a spinoff, that the professionals are ignoring. And that extra work just means reading the company's annual report, understanding what the management is saying, and trying to figure out what the company might be worth. That's it. It's not rocket science. It's just being diligent.
Greenblatt gives this really beautiful metaphor to explain your role in all this. He says that the job of his book is just to show you that there is a small snowball sitting at the top of a hill. It's just there to point out a potential opportunity. Now, your job is to give it a little nudge so it starts rolling down the hill and gets bigger and bigger. That little extra work we just talked about, that's the nudge. Once you do that, the market eventually recognizes the true value, and that acts like gravity, pulling the snowball down the hill and making it grow through the power of compounding.
So, the final takeaway, the very soul of this book, is this simple idea. Look for value where nobody else is looking. Don't follow the herd. Don't chase the hot stocks everyone is talking about. Instead, go hunting in the forgotten corners of the market, in the complex, messy, and ignored situations like spin-offs and restructurings. These are the places where the big players can't even go. That is the powerful central theme of You Can Be a Stock Market Genius.
So, the next time you see a company announce a spinoff, maybe instead of ignoring it, you'll ask yourself, hey, is this one of those snowballs at the top of the hill? Thank you for watching this complete series. Please share with your friends and family, like and subscribe to the channel. See you in the next video.